मैले अब यो रोपिराखेको थिएँ, यो पालि चाहिँ अब राम्रो फुल्यो, खुला जग्गा पाएर होला। मलाई त अब मेरो त जग्गा छैन, जता पायो अलिअलि जग्गा बनाउँदै रोपिदिन्छु। अब यसमा यो त अब पहाड कन्दातिर भिरतिर फुल्ने, हाम्रो नेपालीमा चाहिँ यसलाई सुनखरीकै जातमा आउँछ यो चाहिँ हो। त अब इङ्ग्लिसमा भन्दा चाहिँ अर्किड भन्दो रहेछ। अब यसको थुप्रै भेरिएसन हुन्छ, थुप्रो नि, अब यति साह्रो दामी दामी भेरिएसन। कोही त रुखमा फल्ने सुनखरी हुन्छ हो। यो सुनखरीको बारेमा एउटा पोइम भन्छु म, सुनखरी र क्याक्टसको बारेमा। सुन्नुहोस् है। व्यर्थ नसम्झ बलुवाको क्याक्टसलाई, त्यसको पनि एउटा महत्त्व हुन्छ। गमलामा सजिएको अरू पुष्पभन्दा फराको सुनखरी नै सुन्दर हुन्छ। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, म पोस्ट गर्छु अहिले नातिलाई भनेर मेरो भिडियोहरू। अन्त अब यो फुलको भिडियोहरू बनाएको छु। अब यो राम्रो जग्गामा त छैन, अब पुरा लामो डन्ठा भएर जान्छ यो चाहिँ हो। यसको लागि चाहिँ मैले डोरी लगाएर सपोर्ट गरिरहेको छु। अब मलहरू पनि हालेको छुइनँ, त्यही बारीतिर सुकेको झारहरू हालेर अलिअलि माथिबाट माटोहरूले उयो गरिरहेको छु। हाम्रो यहाँ त माटो पनि राम्रो छैन, ढुङ्गै ढुङ्गा भएको माटोहरू छ। अब फुलहरू बनाउँदाखेरि चाहिँ माटोको यति साह्रो प्रब्लम हुन्छ, तर मैले त्यस्तो गरेर बनाएको छु नि। अब माटोहरू ल्याएर ढुङ्गा छानेर फुलको पातको स्याउलाहरू हालेर गाईको मलहरू कता कताबाट ल्याएर घरकै किचन वेस्टहरू त्यसबाट चाहिँ मैले गरेको छु। अब यो पनि छोटो खालको स्नेक प्लान्ट हो यो। अब मैले चाहिँ अब घर राम्रो देखिन्छ भनेर अलि यो चाहिँ अब ललिपपमै जान्छ। अब यो ललिपपमै ब्राउनमा हुन्छ। अब यसको त थुप्रो जात हुँदो रहेछ हो, तर अब मैले चाहिँ यो ब्राउनमा रोपेको छु। अब पहेँलो पनि लगाइरहेको छु, पहेँलो खालको पनि हुन्छ। अन्त प्लान्टहरू अब थुप्रो मैले अब फुलहरू, मलाई त फुलहरू भन्दा पनि प्लान्टहरू पुरा मनपर्छ, प्लान्टहरू पुरा मनपर्छ। यो प्लान्टहरू यो कतिवटा मेरो छोराले अब किनेर ल्याएको थियो सिलगढीबाट, लाखपालमा किनेर ल्याएको थियो हो दुईवटा। अनि त्यसलाई चाहिँ अब गमलामा, नयाँ गमलामा रिपोटिङ गरिरहेको छु, भर्खर रिपोटिङ गरिरहेको छु। अन्त अब तल अब यहाँ पनि कतिवटा प्लान्टहरू छ, मलाई नाम याद छैन। यिनीहरू अब सर्कुला प्लान्टहरूकै उयसमा जान्छ। मैले माथि कताकोबाट साथीहरूकोबाट यो चाहिँ मैले अस्ति किनेर ल्याएको दुईवटा, त्यहाँ अर्को पनि छ। दुईवटालाई चाहिँ मैले 250 हो कि 240, 40मा होला, 240मा चाहिँ मैले दुईवटा किनेर ल्याएको थिएँ। पर गुम्बा गएर फर्केर आउँदाखेरि गोस्खान डाँडाबाट कि ए गोस्खान डाँडा अरे पर थाना डाँडाबाट किनेर ल्याएको थिएँ। अन्त अब यो अब यसलाई कुन कलर भन्नु, रोज छ, यति राम्रो फुल्छ यो। अब यसलाई पर्पल भन्नु कि अब डार्क पिङ्क होला। अब यो रेडमा पनि आउँदैन, अब फुल उयो भएपछि चाहिँ डार्क पिङ्कमा आउँछ यो रोज। पुरा किरा लागिरहेको छ। अन्त त्यो कोपिला थुप्रो आइरहेको थियो, अन्त मेरो पालो सबै काटेर फ्याँकिदिएँ, के गर्नु अब, त्यसले गर्दाखेरि अरूलाई पनि बिगार्छ। अन्त यो चाहिँ मेरो बगनबेली हाइब्रिडको हो यो। मैले अस्ति तलबाट 200 रुपियाँमा किनेर ल्याएकै गमलासँगै। तर यति साह्रो राम्रो हुँदो रहेछ, हेर्नुहोस् न यो पात यति चाहिँ अब भेरिएसनमा राम्रो। यो चाहिँ ग्रिन र येल्लोमा आउँदो रहेछ यसको पात भेरिएसन। मलाई चाहिँ यो मन परेर मैले किनेर ल्याएको। मलाई चाहिँ फुलहरूतिर पैसा खर्च गर्नु केही जस्तो लाग्दैन, मलाई पुरा मनपर्छ। अन्त मेरो चाहिँ घरकै बगनबेली हो यो चाहिँ। मेरो थुप्रो पुरानो भयो यो बोट, पुरा 10 वर्ष पनि बेसी भइसक्यो यो। अनि यो चाहिँ मैले किनेरै ल्याएको, 160 हो कि 180मा तल बहिनीकोबाटै किनेर ल्याएको हो यो। यो पनि हाइब्रिडको हो यो। यत्रो यत्रो फुल्छ यो, यत्रो यत्रो फुल्छ कि फुलेपछि यति राम्रो वाइटमा हुन्छ वरिपरि चाहिँ, बिचमा चाहिँ रेड कलर आउँछ। यो चाहिँ अब हाम्रो नेपालीमा चम्पा हो के भन्छ, हिन्दीमा चाहिँ मोगरा भन्छ। यो फुलिसकेपछि यति साह्रो मिठो बास्ना आउँछ यसमा चाहिँ, यो मोगरामा हो, मोगरा हो यो। अन्त यो चाहिँ अब यो के भन्छ हाइब्रिडमै फुलहरू हो यो, राम्रो खालको यो। यसको नाम मलाई याद छैन, तर मैले हाम्रो छिमेकी बहिनीकोबाट मैले सारेँ, कलम गरेर मैले सारेर चाहिँ दुई बोट मैले सारिराखेको छु। घिउकुमारीहरू हेर्नुहोस् त, कति राम्रो घिउकुमारीहरू, यो पटुलुकाहरू, यो पनि फुल्यो भने त राम्रो पिङ्क कलरमा आउँछ।
अन्त यो जेडा प्लान्ट एक बोट छ। अन्त यो लाइट पिङ्कमा रोज छ, फुल्दैछ। अन्त यो प्लान्टहरू अस्ति रिपोर्टिङ गरेको प्लान्टहरू छ। अन्त यो पनि हाइब्रिडकै हो, मैले मिरिकबाट ल्याएको, मिरिकबाट ल्याएको। यो पनि यस्तो राम्रो पिङ्क कलर, लाइट पिङ्कमा फुल्दो रहेछ, यत्रो ठुल्ठुलो भएर फुल्दो रहेछ हो। अन्त अहिले यो नयाँ बोट भएर चाहिँ अस्ति डिसेम्बर कहिलेदेखि फुल्नु थालेको, एउटा एउटा मात्रै फुल्दैछ अहिले। ओ कोपिला त भक्कु लागेको छ नि हो, तर अब किराले राख्यो भनेदेखि चाहिँ भक्कु फुल्छ। अब यतिखेर उनीहरूको सिजन रहेछ, यतिखेर सम्झिँदाखेरि चाहिँ सिजन रहेछ। अब अरू अरू प्लान्टहरू पनि रोपिरहेको छु। यो अघि मैले फर्स्ट टाइममा देखाएको प्लान्टकै हो, फ्याँक्नु माया लागेर अस्ति फ्याँक्छु भनेको मेरो छोराले नफ्याँक्नु आमा, होस् यस्तो राम्रो छ नफ्याँक्नु। अन्त हुन्छ नि बोट बिरुवा पुरानो हुन्छ, यसरी पात सुक्छ हो, पातहरू सुक्छ। अब यो सुकेको पातहरू निकालिदिनुपर्छ। अस्ति मैले काटेर त्यही यहीँबाट काटेर सारेको हो त्यहाँ माथि पनि। अब यसरी यस्तो निस्किन्छ। अन्त अब कोही त बेसी भएर मैले तलतिर फ्याँकिदिएको छु, त्यो फ्याँकेकोबाट पनि सरिरहेको छ। कति राम्रो हुन्छ नि यिनीहरू, अब तलतिर पनि सरिरहेको छ। अन्त अब फुललाई किनेर ल्याएर हामीले रोपेर मात्रै हुँदैन, यसलाई मलजल एकदम राम्रो गर्नुपर्छ। मलजल पनि हामीले बाहिर किन्नु पर्दैन रहेछ जान्दाखेरि चाहिँ, अब घरमै हुँदो रहेछ मलहरू, घरमै हुँदो रहेछ, किचन वेस्टमै हुँदो रहेछ। हाम्रो अन्डाको खोल भयो, सुन्तलाको बोक्रा, केराको बोक्रा, सिजनको फ्रुट जो पनि हुन्छ भिजाएर लिक्विड बनाएर हाल्दा पनि भयो। अब सुन्तलाको बोक्रा, केराको बोक्राहरू सुकाएर राखेर अफ सिजनको बेलामा यो हुन्छ। मैले यो सुन्तलाको बोक्राहरू यसरी सुकाएर राखेको छु। सुन्तलाको बोक्राहरू, यो सुन्तलाको बोक्राहरू, यो केराको बोक्रा सुकाएर हेर्नुहोस् न कालो भइरहेको छ। हामीलाई पनि भिजाएर यो चियापत्ती, घरमा खाएको चियापत्तीहरू सुकाएर राखेको, अन्डाको खोल, यसले चाहिँ फुललाई क्याल्सियमको काम गर्छ अरे, क्याल्सियमको काम गर्छ अरे। यसलाई चाहिँ अब घरमा खाएको अन्डाहरू, अब ओम्लेटहरू खाँदाखेरि रहेको अन्डाहरू खोल त्यसै सुकाउनु हुँदैन, धोएर त्यसको भित्र भएको मासुको गन्धहरू सबै पखालेर चाहिँ राम्रोसितले सुकाएर, त्यो त त्यसै पनि सुकिहाल्छ, तर घाम लागेको छ भने त बाहिर यसो योतिर सुकाइराखेर जम्मा गरेर चाहिँ अलिक फुटाएर चाहिँ ग्राइन्डर गरेर फुलको जराहरू यसो कोट्याएर वरिपरिबाट एक महिनामा एक ताल हालिदिनुपर्छ। यो चाहिँ बोन मिल्क, हड्डीहरूको बोन मिल्कको काम गर्छ यसले चाहिँ हड्डीहरूको। जस्तो हाम्रो शरीरलाई अब यो गर्नुको लागि हामीलाई पनि ताकतको जरुरत हुन्छ। अब त्यो हड्डी दह्रो बनाउनुको लागि हामीले कतिवटा किनेर चिजहरू किनेर खान्छ, मासुहरू खान्छ, फ्रुटहरू खान्छ, ताकतको दबाईहरू खान्छ। त्यस्तै नै अब बोट बिरुवालाई पनि भिटामिनहरू कतिवटा कुरा चाहिन्छ। अब सुन्तलाको बोक्राले चाहिँ भिटामिन सीको काम गर्छ अरे, भिटामिन सीको, सुन्तलाको बोक्राले चाहिँ भिटामिन सीको। अब भिजाएर पानीमा 1 लिटर पानीमा अलिकति यति जस्तो नै एक पाउ जस्तो 1 लिटर पानीमा भिजाएर 3-4 दिन भिजाएर राखेर चाहिँ अन्त अब भोलिपर्सि अब फुलमा आफ्नो गार्डन कति छ, कति पानी चाहिन्छ त्यही हिसाबले अलिकति चिया खाने मगको एक मग पानी हालेर त्यो भिजाएको पानी हालेर सुन्तलाको त्यो बोक्राको पानी हालेर फिटाएर पत्ला बनाएर जरा जराहरू कोट्याएर, मतलब सबै एकैचोटि होइन, पालै पालो turn by turn, turn by turn हाल्नुपर्छ। त्यो चियापत्तीहरूलाई चाहिँ फुलको माटो बनाउँदाखेरि, मलहरू बनाउँदाखेरि, मलहरू हाल्दाखेरि चाहिँ यो पनि अलिकति हालेर त्यो गर्दा पनि हुन्छ। अन्त हाम्रो साङहरू बालेको खरानी हुन्छ, त्यो खरानी पनि मिसाउँदा हुन्छ। यो अन्डाले चाहिँ हामीलाई क्याल्सियमको काम गर्छ फुललाई। यो केराको बोक्राले चाहिँ पोटासियमको काम गर्छ अरे, पोटासियम फस्फोरसहरूको काम गर्छ अरे। अब पढेको छुइनँ, अब फोनमा हेरेर जानेको। यो सुन्तलाको बोक्राले चाहिँ भिटामिन सीको काम गर्छ अरे फुलहरूलाई। त हाम्रो शरीरलाई चाहिएको जस्तै अब यति साह्रो अब चिजहरू अब उयोहरू अब यो हेर्नु घिउकुमारीहरू रिपोर्टिङ गरिरहेको छु, जेडाको आउँछ यो अस्ति यो र यो अन्त यो अस्ति छोराले किनेर ल्याएको फुल हो यो र उ त्यो दुइटा चाहिँ मैले अस्ति यो दुइटा चाहिँ मैले थाना डाँडाबाट लिएको हो, यो र यो 240 रुपियाँमा होला किनेर ल्याएको। अब कति कतिवटा प्लान्टहरू त अब यसै गाउँमै साथीभाइकोबाट सार्छु, माग्छु माग्छु, रोप्छु। अब त्यसै घर त्यसै राख्नु मन पर्दैन, यसो जग्गाहरू कोही बेला भित्र कोही बेला बाहिर। अब फुलहरू रोपेर मात्रै त हुँदैन, मलहरू पनि बेला बेलामा मलजलहरू पनि गर्नुपर्छ।
घाम कतिवटा यो हाइब्रिडको प्लान्टहरूलाई चाहिँ घाम एकदम, यो ठुल्ठुलो यो जस्तो बगनबेलीहरू भयो, त्यो हाइब्रिडको फुलहरू भयो, रोजहरू, यो मोगराहरू, चम्पाहरू, यिनीहरूलाई चाहिँ घाम मिनिमम पनि 7-8 घन्टाको घाम चाहिन्छ अरे यिनीहरूलाई। 7-8 घन्टाको घाम चाहिन्छ अरे। अन्त घाम हावा मजाले लाग्ने ठाउँमा भेटेर राख्नुपर्छ अरे, राख्नुपर्छ। अनि त्यहाँबाट अब कोही बेला पानी पर्छ, पानी बेसी भयो भने तिनीहरू जरा कुहुने डर हुन्छ। जग्गा छ भने त्यस्तो बरन्डाको साइडतिर सारेर राख्दा हुन्छ। मेरो त कामै त्यही हुन्छ, बिहान बाहिर भित्र, भित्रको बाहिर निकाल्यो, बाहिरको भित्र मिलाएर हेरेर। अन्त यो फुल अस्ति मैले यो क्याक्टसहरू नै हो, यो क्याक्टसहरू नै हो, मिरिकबाट ल्याएको थिएँ कि अस्ति के भयो भयो, यो त मेरो पुरा मासिनु थाल्यो। अन्त अर्को चाहिँ यो प्लान्ट, यो चाहिँ ग्रिन र व्हाइटमा छ। यो मैले तल बहिनीकोबाट सानो डाङ्क्ला ल्याएर सारेको थिएँ कि अस्ति कस्तो राम्रो जाम्मै भएको थियो, लामो लामो लहरा गएर चाहिँ मैले भर्खर अर्कोमा रिपोर्टिङ गरिराखेको छु। प्लान्टहरू, फुल्ने प्लान्टहरू त अब सिजनमा फुल्छ, सकिहाल्छ। अब कतिवटा प्लान्ट चाहिँ पर्मानेन्ट हुन्छ, जस्तो यो एन्थोरियमको भयो, यो चाहिँ एकदम पर्मानेन्ट हो। यो फुलहरू एकताल फुलेपछि चाहिँ यसले एकदम कमसेकम 4-5 महिना जस्तो, अब यो फुलेको कति भइसक्यो र पनि अझै यो राम्रै छ। यो चाहिँ भर्खर त्यो भएको, यो चाहिँ भर्खर। अब अर्कोहरू आउँदैछ यहाँ, यो अर्कोहरू आउँदैछ। अब यसलाई अन्त यहाँ जेरेनियम छ, मेरोमा जेरेनियम बेसी छैन, पिङ्क र लाइट पिङ्क र डार्क पिङ्कमा छ, अन्त रेड कलरमा छ, रेड कलरमा। अन्त काँसी दुबो यो अस्ति मैले भित्र राखेको थिएँ कि अलिक हावा नपाएर चाहिँ अलिक गुम्सेछ। यो चाहिँ बिचमा सेतो भएको, बिचमा सेतो, साइडमा चाहिँ ग्रिन छ। थुप्रो हुँदो रहेछ नि, र मसिनो पत्ता भएको हुँदो रहेछ हो। यिनीहरू हामीलाई चाहिँ राम्रो अक्सिजन दिन्छ अरे। अन्त अर्को कहाँ छ? ए, अर्को बुहारीले भित्र राखेको छ। अर्को खालको पनि छ कि उयो के भन्छ उयो काँसी दुबो। यो चाहिँ मैले मिरिकबाटै ल्याएको थिएँ यो प्लान्टहरू। यो पनि अब राम्रो हुन्छ नि, अब